हजुरले मेसीलाई भेट्नुभयो नि होइन?
हो नि, एक्ज्याक्टली।
मेसीलाई भेट्नु भएको छैन? हो, त्यो कुरा चाहिँ मलाई सोध्न मन थियो कि हाम्रो माइन्डसेट र अनि त्यो बिग प्लेयरहरूको माइन्डसेट कस्तो हुँदो रहेछ दाइ?
डाइनिङ टेबलमा खाइरहेको बेला मेसीलाई भेटेँ, तर मेसी चाहिँ त्यतिखेर एकदमै जुनियर नै हुनुहुन्थ्यो होइन, मभन्दा त कान्छा नै हो। अनि त्यहाँ तर फेमस भइसकेको थियो।
हाम्रो सुदूरपश्चिम सुन्दर त छ नै प्राकृतिक रूपले, तर हाम्रोमा यस्तो ट्यालेन्टहरू पनि जन्मिनु भएको छ सबै क्षेत्रलाई लिड गर्ने। जस्तो सिनेमा क्षेत्रको कुरा गरौँ, त्यसमा पनि प्रमिनेन्ट एक्टरहरू हाम्रो ठाउँबाट हुनुहुन्छ, स्पोर्ट्समा हजुर हुनुहुन्छ, क्रिकेटमा कति धेरै हाम्रो साथीहरू हुनुहुन्छ, अनि हजुरको पोलिटिक्समा त झन् अब देशलाई नै लिड गर्ने नेताहरू हाम्रो ठाउँबाट हुनुहुन्छ। सबै कुरामा ट्यालेन्टेड मान्छेहरू, सबै विधामा पोख्त मान्छेहरू हुनुहुन्छ हाम्रो साइडबाट, सुदूरपश्चिमबाट। तर पनि हामी किन जहिले हामी पिछडिएको छौँ भन्ने त्यो भाष्य युज गर्छौँ? हामी अरूभन्दा त अब्बल देखिरहेको छौँ नि त हरेक कुरामा, के साँच्चै हामी पछाडि नै छौँ त दाइ?
मलाई लाग्छ सबभन्दा बढी फिजिकल पेन हुने मान्छे चाहिँ खेलाडीमा चाहिँ पर्छु कि जस्तो लाग्छ कि म।
हजुरलाई त्यो मोमेन्टमा जब हजुरको हात खुट्टा भाँचेर थला पर्नु भएको त्यो मोमेन्टहरूमा, त्यो पछि पनि रिकभर भएर मेडल ल्याउनु भयो देशको लागि, कहिलेकाहीँ यसो फिल हुन्थ्यो अब म सक्दैन, अब म छोडिदिउँ भन्ने भाइब्स आयो कहिले? ट्रफी उचाल्न अहिलेको यो एनपिएल
मेन कुरा अब यो ट्रफी उचाल्नको लागि चाहिँ कस्तो हुन्छ भने
माइक कन्फिडेन्स ल्याउनु जरुरी छैन प्लेयरलाई पनि,
तर अब त्यो गोल्ड मेडल जित्दाखेरि जति स्ट्रगल गरेको थिएँ त्यस्तै त्योभन्दा बढी स्ट्रगल चाहिँ आइसालाई पाउनलाई चाहिँ गरेँ होइन।
Coffee at SPA, from beans to beats. Nepali खेल जगतका एक महत्त्वपूर्ण सदस्य, सुदूरपश्चिम प्रदेशका शान अनि गौरव ओलम्पियन दीपक बिष्ट आजको हाम्रो नयाँ एपिसोड कफी एट एसपीएमा पाहुनाका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Coffee at SPA, from beans to beats. Mic confidence ल्याउनु जरुरी छैन प्लेयरलाई पनि,
ल्याउनु एकदमै ल्याउनु जरुरी छ, किनभने प्लेयर्स भएपछि एउटा समाजले हेरिरहेको हुन्छ, यङ जेनेरेसनले हेरिरहेको हुन्छ होइन, उनीहरूको कुरा चाहिँ सुनिरहेको हुन्छ कि अरूभन्दा पनि।
के लाग्छ हजुरलाई?
अनि त्यही भएर यङ जेनेरेसनलाई कसरी मोटिभेट गर्ने, इन्सपायर कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्न जरुरी छ। हामीमा कमी छ त्यो। धेरै खेलाडीहरू जुन चाहिँ मेडलिस्ट खेलाडीहरू, समाजमा लब्ध प्रतिष्ठित खेलाडीहरू, तिनीहरूले बोल्न चाहिँ अब अहिले हिचकिचाउँछन् र बोल्न पनि मन पराउँदैनन् होइन। अनि माइक अगाडि भएपछि अलिकता डराउने अनि के भन्ने थाहा छैन कि उनीहरूको मनभित्रमा जुन स्ट्रगल लाइफ छ, सक्सेसफुल लाइफको कहानी छ नि, त्यसलाई चाहिँ राम्रोसँग भन्न सक्यो भने चाहिँ नयाँ जेनेरेसनहरू मोटिभेट हुने हो नि त।
हजुरको जर्नी त झन् कति टफ छ, एउटा धनगढीबाट गएर काठमाडौँमा सङ्घर्ष गर्दै गर्दा हजुरको लाइफको पेनहरू पनि भन्नुभयो मलाई, फिजिकल पेन भनौँ न, हात भाँचिनु, खुट्टा भाँचिनु, एक्लै बस्नु, अनि त्यसपछि अझ हजुरको त्यो बिहे बेलाको सङ्घर्ष पनि अलग छ फेरि। अनि हजुरले नेपालमा सबैभन्दा बढी मेडल भएको घर चाहिँ मेरो घर भन्नुभयो नि हजुरले होइन, यो कुरा सुन्न मन लाग्यो मलाई हजुरको यो सब।
होइन, मेरो घर भन्नाले पनि हामी दुईजना बुढाबुढी चाहिँ ताइक्वान्डो खेलको खेलाडी भयो अनि अफिसियल मेडलहरू चाहिँ हामी कहाँ पनि मैले जति नै अब मेरो मिसेसले पनि जित्न लागिसक्यो होइन, त्यही भएर अब यो खेलिरहेछ होइन, दुईवटा बच्चाको आमा हो होइन।
त्यही भएर भने हजुरलाई। उहाँ अहिले पनि खेलिरहनु भएको छ? हजुर। हजुर
र अस्ति 13 Asian game, South Asian game नेपालमा भएको थियो काठमाडौँमा, त्यतिखेर चाहिँ मेरो दुइटै बेबी थियो र पनि दुईवटा गोल्ड मेडल जित्यो। तर धेरै स्ट्रगल लाइफ छ कि। र मेरो वाइफले चाहिँ 3टा गोल्ड साउथ एसियन गेममा र 2टा सिल्भर छ भने 5 छ भने मेरो 4वटा स्वर्ण पदक छ, गोल्ड मेडल छ साउथ एसियन गेममा। अनि एसियन गेममा मेरो 2टा ब्रोन्ज छ भने मेरो मिसेसको चाहिँ एउटा ब्रोन्ज छ। यो अफिसियल गेम हेर्ने हो भने चाहिँ हाम्रो घरमा सबैले भन्छ यो अब अफिसियल गेमहरूको मेडल चाहिँ यति धेरै छ। अब स्ट्रगल लाइफ चाहिँ नगरिकन चाहिँ सक्सेस हुँदैन भन्ने कुरा चाहिँ मेरो लाइफमा चाहिँ मैले चाहिँ सिकेको छु कि दुःख गर्नुपर्छ। अब दुःख मात्रै गर्ने होइन, दिमाग लगाएर स्ट्रगल लाइफ चाहिँ दिमाग लगाएरै गर्नुपर्छ होइन। धेरै हर्डलहरू आउँछन्, तीलाई चाहिँ चिर्नुपर्छ।
तिनीहरूलाई चाहिँ ती हर्डलहरू, ती दुःखहरूलाई चाहिँ साथी बनाउनुपर्छ कि होइन। दुःख भनेको सबैको जिन्दगीमा आउने चिज हो कि, र दुःखलाई साथी बनायो भने होइन अनि अलिक सजिलो हुन्छ क्या।
हजुर।
दुःख आउने बित्तिकै आत्तिने, दुःख देख्ने बित्तिकै आत्तिने, दुःख सोच्ने बित्तिकै पनि आत्तिने भएपछि मान्छे सक्सेस कहिले पनि हुँदैन होइन। सुख आइहाल्छ दुःख गरेपछि, यति सम्झिनु पऱ्यो। सुखमा त मान्छेले साथी बनाउनै पर्दैन कि, सुख त आइहालेपछि मान्छेले बिर्सिहाल्छ, तर दुःखलाई चाहिँ साथी बनाउन सक्नुपर्छ। र दुःख भनेको चाहिँ सबैको जीवनमा आउँछ, दुःख गर्नुपर्छ र दुःख गरेपछि चाहिँ सक्सेसफुल हुन्छ है भन्ने सोच्नुपर्छ।
हजुरलाई त्यो मोमेन्टमा जब हजुरको हात खुट्टा भाँचेर थला पर्नु भएको त्यो मोमेन्टहरूमा, त्यो पछि पनि रिकभर भएर मेडल ल्याउनु भयो देशको लागि, कहिलेकाहीँ यसो फिल हुन्थ्यो अब म सक्दैन, अब म छोडिदिउँ भन्ने भाइब्स आयो कहिले?
एक्ज्याक्टली धेरै हुन्थ्यो नि होइन। अब खुट्टा भाँचियो, लिगामेन्ट चेन्ज गर्यो, 9 महिना चाहिँ बेड रेस्ट हो। 9 महिनामा मान्छे फेरि पिक छ नि लेभलमा पुगेको खेलाडी 9 महिना रेस्ट गर्दाखेरि जिरो लेभलमा जान्छ क्या।
हजुरसँग कम्पिटिसन पनि त आउँछ फेरि अर्को नयाँ।
एक्ज्याक्टली। त्यसपछि त्यो रिकभर हुनै टाइम लाग्छ होइन, एसिएल रिकभर हुनै टाइम लाग्छ, 7 देखि 9 महिना लाग्छ मिनिमम।
हजुर।
र त्यसलाई रिकभर हुनको लागि एउटा भयो मेन्टलिटी रिकभर हुनु पऱ्यो एउटा, फिजिकल हुनु पऱ्यो एउटा होइन। त्यसपछि भनौँ न अपोनेन्टहरू कम्पिटिसन गर्नेहरू आइसकेको हुन्छ, यसको खुट्टा भाँचिया छ है, यसको खुट्टा अस्ति मात्रै अपरेसन गरे यसलाई त जितिहाल्छु नि भनेर कन्फिडेन्स लेभल हाई भएर हामीसँग लड्ने मान्छे आइहाल्छ। तिनीहरूसँग पनि त्यही अनुसारको हाम्रो प्रिपरेसन हुनुपर्छ, ट्रेनिङ हुनुपर्छ, धेरै कुराहरू छ कि। त्यही भएर यस्तो लाइफ भयो कि एक्लै बस्थेँ घर काठमाडौँमा होइन, आफै खाना बनाउनु पर्ने हुन्थ्यो।
हजुर।
एउटा डेरा थियो सानो, त्यहीभित्र भाँडा माझ्थेँ, त्यहीभित्र खाना बनाउँथेँ, त्यहीभित्र सुत्थेँ होइन। अब खुट्टै भाँचियो, पानी लिन ढुङ्गेधारा जानु पर्थ्यो, कसले ल्याइदिने होइन। भागौँ कि क्या हो जस्तो लागेको थियो कि, अब के गर्ने भन्ने लागेको थियो कि। आमा बुवालाई भनौँ भने खेल छोड्दै भन्नुहुन्छ। अब खेलमा यस्तो के अरे प्यासन छ कि मैले के गरेर देखाउनुपर्छ भन्ने छ।
प्यासन
नेसनल प्लेयर भइसकेँ होइन, त्यसपछि मेडल पनि ल्याइसकेँ। साउथ एसियन गेममा गोल्ड मेडल जित्दाखेरि चाहिँ यति ठुलो मान सम्मान पाइयो 1997मा 8मा। त्यो देख्दाखेरि चाहिँ छोड्न मन लागेन। सुदूरपश्चिममा एकाएक दीपक विष्ट भनेर चर्चा चल्यो। त्यो क्रेज, त्यो मान्छेको भनौँ न सोच नै दीपक विष्टप्रति डिफ्रेन्ट भयो कि, काहीँ चिनिन्थेन तर त्यो मेडलले त्यहाँसम्म पुग्यो भनेपछि त्यसपछि खुट्टा भाँचिँदाखेरि ब्याक आइँदैन कि भन्ने एउटा चिन्ता, घरमा कसरी खाना बनाउने भन्ने अर्को चिन्ता, ट्रेनिङ गर्न पाइँदैन कि भन्ने अर्को चिन्ता होइन, घरमा भन्यो भने घरमा ब्याक टु धनगढी बोलाइहाल्छन् भन्ने अर्को चिन्ता, यी सबै कुराको एउटा तनावको बिचमा मैले चाहिँ म्यानेज गरेर अगाडि बढेको हो होइन। फिजिकल त धेरै नै टफ पेन थियो कि मलाई। मलाई लाग्छ सबभन्दा बढी फिजिकल पेन हुने मान्छे चाहिँ खेलाडीमा चाहिँ पर्छु कि जस्तो लाग्छ कि म।
त्यो सङ्घर्षले।
अब अपरेसन दुईचोटि, एउटा घुँडा, एकचोटि अर्को घुँडा, तिनचोटि त घुँडै अपरेसन गरेँ, हात दुईचोटि अपरेसन गरेँ होइन, एनेस्थेसिया दिएर बेहोस हुनुपर्थ्यो होइन। अनि घरमा आमा चाहिँ जहिले पनि यो किन यो यस्तो गेम खेलेको, जुन गेमले चाहिँ ती पेन हुन्छ। अब हामीलाई पेन भएको भन्दा बढी आमालाई पेन हुँदो रहेछ कि, कति रुने आमा होइन, किन खेलेको यो मार्सल आर्ट गेम, यस्तो गेम पनि खेल्नुपर्छ र भनेर भन्ने त्यो आमाको पीडा अर्कै थियो। त्यो पीडालाई सम्झिँदाखेरि आफूलाई अझ पीडा हुने। अनि अर्को सोचिरहेको छु यो मेडल ल्यायो भने त यस्तो हुन्छ नि, देशको लागि हो नि त, यो त क्षेत्रको लागि हो नि त, सुदूरपश्चिमको लागि हो नि त भनेर सोच्ने। त्यो सबै चिजको चाहिँ पेन भोगेको छु कि मैले। त्यही भएर अब अहिले आउँदाखेरि चाहिँ सबैको माया सम्मान पाउँदाखेरि र जुन प्रकारको नेपालीको आशीर्वाद पाउँदाखेरि, जुन ठाउँमा पनि रिकगनाइज हुँदाखेरि ती पेनहरू चाहिँ राम्रै रहेछन् भनेर चाहिँ सोच्छु र आनन्द आउँछ र स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ भन्ने पनि मनमा आउँछ। र म अहिले हरेक स्कुलमा कलेजमा जान्छु, हाम्रो स्कुल टु ओलम्पिक भन्ने प्रोग्राम चलाएको छु। त्यहाँ चाहिँ हामी motivation, successful life, struggle life भन्दाखेरि चाहिँ ती चिजहरू भन्दाखेरि आनन्द आउँछ। ती चिज भन्दाखेरि मान्छेहरूले, विद्यार्थी भाइ बहिनीहरू, यङ जेनेरेसनले चाहिँ यति दुःख पाएर पनि यहाँसम्म पुग्दो रहेछ, सक्सेस हुँदो रहेछ। अहिलेको मान्छेले त्यति दुःख पाउनु पर्दैन कि जति हामीले पायौँ। त्यही भएर सुनाउँदाखेरि आनन्द आउँछ, सुनाउँदाखेरि आमा बुवा पनि गर्व गर्छन् कि अहिले।
हजुर।
त्यतिखेरको आमा बुवाले पीडा अहिले उहाँहरू पनि मेरो छोराले गर्यो भनेर गर्व गर्छन्। त्यो सबैभन्दा ठुलो कुरा हो।
हजुर फेरि 18-19 वर्षसम्म भलिबल खेल्नु भएन हजुरले?
हो,
भलिबल नेसनल पनि खेल्नुभयो हजुरले?
नेसनल गेम चाहिँ खेलेन, तर नेसनलको लागि सिलेक्सन चाहिँ हुन हुन लागेको थिएँ।
हजुर।
र मलाई चाहिँ क्षेत्रीय गेम खेलेर अनि त्यहाँबाट सिलेक्सन भएर नेसनल गेममा जानुपर्छ।
ए क्षेत्रीय खेल्नुभयो
क्षेत्रीय गेममा चाहिँ मलाई राम्रो खेल्यो भनेर मलाई सिलेक्सन गर्ने भन्ने चाहिँ एउटा थियो।
प्राइजहरू।
तर के हो भने भलिबलको राम्रो खेलाडी थिएँ म। जगदीश भट्ट हाम्रो अहिलेको नेसनल कोच, उहाँसँगै खेल्थेँ म। सहदेव दाई, सहदेव विष्ट भन्ने हुनुहुन्थ्यो, अरविन्द दाई भन्ने हुनुहुन्थ्यो। यहाँ थुप्रै खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू, सुदूरपश्चिममा राम्रो खेलाडीहरू थिए, नेसनल लेभलको खेलाडीहरू थिए।
हजुर।
कलेजसम्म चाहिँ भलिबल खेलेँ मैले, होइन। कलेजमा राम्रो खेलाडी भएपछि भलिबलमा क्षेत्रीय गेम खेलौँ, त्यसपछि नेसनल गेम खेल्नुपर्छ भनेर मैले हाम्रो क्षेत्रीय गेम खेल्यौँ डोटीमा।
हजुर।
हामी हार्यौँ कि, हाम्रो टिम टप थियो तर हामी हार्यौँ। त्यसपछि मैले यसलाई चाहिँ अलिकता दिमाग के घुमाएँ भने अब एकदम वरी भयो, म रोएँ राति, होइन, हारेँ भनेर।
हार्यो भने
किन जित्या गेम, होइन, फर्स्ट गेम जित्या छ, सेकेन्ड गेम जित्या छ, best of 5, third game जित्नुपर्ने, पोइन्ट पनि राम्रो छ, हाम्रो लिडिङ पोइन्ट थियो, तर त्यो गेम हारेँ थर्ड गेम। त्यसपछि रेगुलर पछाडिको सेकेन्ड दुईवटा गेम पनि हारेँ कि। भनेपछि के न के यो ग्रुप गेममा चाहिँ यो कसैले बिगाऱ्यो भने यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। यो ग्रुप गेममा चाहिँ सबैले राम्रो खेल्नुपर्ने हुन्छ, तर इन्डिभिजुअल चाहिँ के हुन्छ, आफूले ट्रेनिङ गर्ने, आफूले गर्ने, त्यसको रिजल्ट आउँछ भन्ने चाहिँ भयो।
सबै कुरा आफूमा छ।
र मार्सल आर्ट मलाई मन पनि पर्थ्यो। अनि त्यसपछि मैले धनगढी कबड हलमा मैले चाहिँ मार्सल आर्ट खेल्नुपर्छ भनेर, होइन, I was 19, आइएससीको इक्जाम दिइसकेपछिको कुरा हो।
त्यो एजमा नयाँ गेममा स्विच हुँदा च्यालेन्ज थिएन हजुरलाई?
धेरै ठुलो च्यालेन्ज थियो नि, धेरै ठुलो च्यालेन्ज थियो। व्हाइट बेल्ट लगाएर रङ्गशाला फर्स्ट दिन जाँदाखेरि गुरुले एक झापड हाने कि, होइन, व्हाइट बेल्ट चाहिँ छु, सबभन्दा ठुलो त्यो के भन्छ नि बुढो व्हाइट बेल्ट चाहिँ मै छु, अरू जम्मा सब व्हाइट बेल्ट भनेको त बिगिनर्सलाई लगाउने हो नि त, भनेपछि सबैजना फुच्चे फुच्चे छन्।
सब बिगिनर्सहरूलाई।
अनि त्यसपछि किन हानेको गुरुले भनेर यसो सोद्धाखेरि त म त कराटेको ड्रेस लगाएर पो गएको छु, होइन।
ए
अनि यसो हेरेँ हो, अब मलाई त्यो पनि थाहा छैन कि ताइक्वान्डोको ड्रेस र कराटेको ड्रेस पनि थाहा छैन कि। ल खेल्ने खेल्ने भन्यो, अनि सिलाउन गएँ, यहाँ सिंह टेलर भन्ने थियो, सिंह टेलरले सिलाइदिएको कराटे ड्रेस सिलाइदिएको रहेछ। अनि एक झापड खाएपछि त्यतिखेर दौडेर गएर फेरि सिंह टेलरमा गएर यहाँबाट यहाँसम्म त्यो बिचमा सिलाइदियो कि, काटेर सिलाइदियो। र त्यो ड्रेसले मलाई वर्ल्ड च्याम्पियनसिप पुगायो क्या। त्यो ड्रेसले नै मलाई हरेक गेम जितायो। मैले हरेक नेसनल गेम चाहिँ त्यो ड्रेस लगाएर खेलेँ। त्यो चाहिँ मेरो एकदमै राम्रो ड्रेस रहेछ कि।
हिजो सुदूरपश्चिम रोयल्सको त्यही प्रोग्राम भयो भनौँ न, अनि त्यही हजुरको करियरको पनि स्टार्टिङ पोइन्ट त्यो नै थियो। फ्ल्यासब्याकमा गइरहनु भएको थियो हजुर त्यहाँ चेयरमा बसिरहेको बेला?
एकदमै म त्यो त मन्दिर नै हो हाम्रो, होइन। रङ्गशाला भनेको मेरो चाहिँ हाम्रो खेलाडीहरूको चाहिँ मन्दिर हो र मेरो लागि यो त्यो अति ठुलो भनौँ न कुलदेवता जस्तो के, किनभने मैले त्यहीँबाट करियर चाहिँ यहाँसम्म पुगेको छु, जहाँ आज तपाईँहरूसँग बोल्ने एउटा हैसियतको बनाएको छ नि, त्यही रङ्गशाला, त्यही कबडहरूले बनाएको कि, धनगढी कबडहरूले।
कुलदेवता।
र मेरो लागि म जहिले आउँछु म त्यहाँ जान्छु, अनि त्यहाँ जाने बित्तिकै फ्ल्यासब्याक भइहाल्छ, म यो खेलेको, यहाँ दौडेको, ऊ त्यहाँनिर घाइते भएको, होइन, अनि जित्दाखेरि यहाँ कसरी के भएको थियो भन्ने कुराहरू।
हजुर।
त्यही भएर मलाई एकदमै आनन्द आउँछ। र अब अहिले भनौँ न त्यहाँ प्रोग्राम भइराख्दाखेरि जहिले पनि आउने मन लाग्छ कि मलाई।
अहिले हजुरले भन्नुभएको थियो नि अङ्कलको पकेटबाट 300 रुपिज लगेर रेजिस्ट्रेसन गराएँ, बल्ल मैले खेल्न थालेँ। अहिले उहाँ अङ्कललाई पनि कति प्राउड फिल हुन्छ होला होइन त्यो सबै कुरा?
एक्ज्याक्टली। अहिले अङ्कल तारानगरमै हुनुहुन्छ। मलाई लाग्छ यसपालिदेखि अङ्कलले स्कुललाई चेन्ज गरेर एउटा ब्याङ्क्वेट बनाएको छ जस्तो लाग्छ मलाई, होइन, बनाएको छ।
हजुर।
तर त्यतिखेर तारानगरमा ज्ञान निकेतन बोर्डिङ स्कुल थियो। आइएससी दिइसकेपछि धनगढी आएर खेल्ने भन्ने कुरामा, अनि कहाँ बस्ने भन्दाखेरि म त्यो स्कुलमा बस्थेँ, पढाउँथेँ म विद्यार्थीलाई ज्ञान निकेतनमा पढाउँथेँ।
ज्ञान निकेतनमै।
आइएससी पढ्दाखेरि म्याथ राम्रो थियो मेरो, अनि म म्याथको टिचर पनि थिएँ। ज्ञान निकेतनमा पढाइराख्दाखेरि अब अङ्कलको स्कुल भोलिन्टियर नै काम हुन्थ्यो। तर के हो भने टाइक्वान्डोमा चाहिँ एउटा नियम हुन्छ, रजिस्ट्रेसन गर्नुपर्छ 300 रुपियाँ 200 रुपियाँ दिएर, अनि त्यसपछि चाहिँ रजिस्टर हुन्छ अफिसियली। अनि मैले अङ्कललाई, अङ्कल मलाई रजिस्टर गर्नु पऱ्यो, म यो भलिबल चाहिँ खेल्दैन किनभने हामी अस्ति हार्यौँ, मलाई टाइकोन्डो खेल्ने मन लाग्यो होइन। मेरो एकजना साथी थियो केशव भट्ट, यहीँ हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ ताइक्वान्डो खेल्ने भन्यो। अनि गुरुलाई अङ्कललाई भन्दाखेरि अँ मेरो साथी छ गोविन्द विष्ट होइन, म भनिदिन्छु तिमी जाऊ नि त भन्यो। अनि गोविन्द विष्ट मेरो गुरु हो, मेन गुरु चाहिँ। अनि उहाँले भनिदिनु भयो, म गएँ, फर्स्ट दिनै झापड खाइहालेँ होइन। त्यो ड्रेसै म गल्ती थिएँ किनभने मैले कराटेको ड्रेस लगाएर ताइक्वान्डोमा छिराएको थिएँ नि होइन। त्यो छिर्न नहुने भन्नाले त होइन, तर मलाई अन्जानमा छिरेको, तर पनि गुरुले चाहिँ अब त्यहाँ पनिसमेन्ट दिनुभयो। तर त्यति पनि थाहा छैन ताइक्वान्डोको बारेमा भनेपछि के खेल्छस् ताइक्वान्डो भनेर भनेको थियो। अनि भोलिपल्ट चाहिँ गइराखेँ, गएपछि चाहिँ रजिस्ट्रेसन हुनुपर्छ किनभने बेल्ट टेस्ट हुन्छ नि त, त्यसको लागि त त्यो रजिस्टर हुनुपर्छ। अनि हुन्छ अङ्कल म जान्छु भनेर मैले गुरु कहाँ गएँ। जहिले पनि अब यो रजिस्टर हुनुपर्छ रजिस्टर हुनुपर्छ भन्दाखेरि अनि अङ्कललाई भन्दाखेरि मेरो साथी हो नि भइहाल्छ नि भनेर भनेपछि अनि त्यहाँ पैसा पाइएन। अनि त्यसपछि मैले अङ्कलको खल्तीबाट 300 रुपियाँ निकालेर रजिस्ट्रेसन गरेको कि त्यो याद आउँछ। अब उहाँले एकदमै गर्व गर्नुहुन्छ, उहाँको त्यो पैसा मेरो लागि एउटा भनौँ न लाइफ बनाउने पैसा रहेछ त्यो होइन। मैले चाहिँ अङ्कलबाट माफी मागेर चाहिँ त्यो पैसा मनमा नै माफी मागेर पैसा चोरेको हो। त्यसपछि त्यसले गर्दाखेरि मेरो लाइफ कहाँबाट कहाँ चेन्ज भयो। उहाँले गर्व गर्नुहुन्छ, मेरो गुरुले गर्व गर्नुहुन्छ गोविन्द विष्टले। त्यो एउटा झापडले म कति डिसिप्लिन भएर खेलेँ होइन। मैले पनि सिकेँ धेरै कुराहरू। म मेरो गुरु गोविन्द विष्टलाई जहिले पनि भेट्छु र मेरो यहाँको धनगढीको होल सिनियरहरू सबैलाई सम्झिन्छु, किनभने उहाँहरूको देखाएको बाटो, उहाँले सिकाएको चिजहरूलाई चाहिँ मैले इम्प्लिमेन्ट गरेर सम्बन्धित अरू ठाउँमा गएर पनि मैले ती चिजहरू, त्यो लिगेसीहरूलाई चाहिँ मैले कन्टिन्युटी गरेँ कि स्ट्रगल गर्नुपर्छ, डेडिकेट हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ होइन, एकदम डिटर्मिनेसन भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यही धनगढीको माटोले, यही कबडहरूले सिकाएको हो कि यहाँकै मान्छेहरूले, सिनियरले चाहिँ सिकाएको हो। त्यही भएर अनि आज चाहिँ यो ठाउँमा पुग्ने अवसर भएको छ। त्यही भएर धेरै याद आउँछ धनगढीको, सुदूरपश्चिमकै धेरै याद आउँछ। आफ्नो हरेक भनौँ न गाउँमा गोरु बाख्रा चराएको, घाँस काट्न गएको, जङ्गलमा दाउरा लिन गएको होइन, त्यो थारू समाजमा, त्यो चौधरी समाजमा भिजेको, उनीहरूसँगै बसेर खाएको, बसेको, हिँडेको होइन, त्यो बिहान गएर बेलुकासम्म जोतेर अनि बेलुका चाहिँ घरमा आएपछि अनि होमवर्क गर्दाखेरि चाहिँ निन्द्रा लागेको, निन्द्रा लाग्दाखेरि बाबुआमाले बाउले पिटेको, त्यो सबै याद आउँछ कि अहिले आनन्द आउँछ।
हजुर, म अघि पनि हजुरलाई भनिरहेको थिएँ, हाम्रो सुदूरपश्चिम सुन्दर त छ नै प्राकृतिक रूपले, तर हाम्रोमा यस्तो ट्यालेन्टहरू पनि जन्मिनु भएको छ सबै क्षेत्रलाई लिड गर्ने। जस्तो सिनेमा क्षेत्रको कुरा गरौँ, त्यसमा पनि प्रमिनेन्ट एक्टरहरू हाम्रो ठाउँबाट हुनुहुन्छ, स्पोर्ट्समा हजुर हुनुहुन्छ, क्रिकेटमा कति धेरै हाम्रो साथीहरू हुनुहुन्छ, अनि हजुरको पोलिटिक्समा त झन् अब देशलाई नै लिड गर्ने नेताहरू हाम्रो ठाउँबाट हुनुहुन्छ। सबै कुरामा ट्यालेन्टेड मान्छेहरू, सबै विधामा पोख्त मान्छेहरू हुनुहुन्छ हाम्रो साइडबाट, सुदूरपश्चिमबाट। तर पनि हामी किन जहिले हामी पिछडिएको छौँ भन्ने त्यो भाष्य युज गर्छौँ? हामी अरूभन्दा त अब्बल देखिरहेको छौँ नि त हरेक कुरामा, के साँच्चै हामी पछाडि नै छौँ त दाइ?
होइन, यो भाष्य बनाइएको भाष्य हो यो होइन। अब अहिले म चाहिँ साँच्चै म फर्स्टचोटि चाहिँ काठमाडौँ जाँदाखेरि ममा पनि त्यो थियो कि सुदूरपश्चिम भनेपछि पाखे भन्ने, सुदूरपश्चिम भनेपछि बोल्न आउँदैन भन्ने, नेपाली बोल्न आउँदैन भन्ने होइन, आफ्नो भाषा बोल्दाखेरि चाहिँ पाखे भन्ने, र त्यो चाहिँ त्यतातिरबाट सोच हो कि। तर त्यो सोचलाई चाहिँ हामीले नै चेन्ज गर्नुपर्छ होइन। हाम्रो कल्चर डेभलप हुनुपर्छ कि त्यहाँ हामी चाहिँ हामी को हौँ भन्ने पहिला हामीले आफूले आफूलाई चिन्नुपर्ने हुन्छ होइन। अब अहिले स्पोर्ट्समा हेर्ने हो भने सबभन्दा बढी फार वेस्टबाट बढी छन् र जहाँ पनि आर्मी, पुलिस, सशस्त्रमा हेर्ने हो भने होइन, कबड्डीमा हेर्ने हो भने, भलिबलमा हेर्ने हो भने, मार्सल आर्टमा हेर्ने हो भने सुदूरपश्चिमको काहीँ न काहीँ छ होइन।
फार वेस्टबाट यतैबाट
तर क्या हामी पोलिटिक्समा पनि त्यस्तै छ, कलाकारमा पनि त्यही अनुसारको राम्रो हुँदै आएको छ होइन। हामीले आफ्नो के अरे ठाउँलाई कसरी चाहिँ त्यो राजधानीमा चाहिँ चिनाउनुपर्छ भन्ने भावना चाहिँ अलिक कम छ कि होइन। हामी युनाइटेड अलिक कम छौँ कि।
हामीले यस्तो गर्नुपर्छ, हामी आफ्नो समाजलाई, आफ्नो क्षेत्रलाई कसरी ठाउँमा चिनाउने हो, यहाँको टुरिज्मलाई कसरी विकास गर्ने हो, यहाँको स्पोर्ट्सलाई कसरी विकास गर्ने हो, यहाँको पोलिटिक्स कसरी हामीले अगाडि बढाउने हो, यहाँको भन्ने कुराहरू चाहिँ हामीमा नै अलिकता कम छ कि त्यो गर्ने होइन। त्यो चाहिँ जागरुक हुनुपर्छ। यहाँको हरेक पोलिटिसियनले आफ्नो ठाउँलाई मैले गर्नुपर्छ भन्ने भावना हुनुपर्छ। यहाँको खेलाडीलाई पनि त्यही अनुसारको भावना हुनुपर्छ, यहाँको कलाकारलाई पनि त्यही अनुसारको भावना हुनुपर्छ। हामी जहाँ जाउँ, हामी राजधानीमा जाउँ अथवा इन्टरनेसनल एरिनामा जाउँ, जहाँ गए पनि हाम्रो क्षेत्रलाई कसरी कुन कुन तरिकाले चाहिँ then दिने, कुन तरिकाले सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ हुनुपर्छ कि होइन। हामी सक्षम छौँ, तर हाम्रो समाजलाई यो चेन्ज गर्नको लागि चाहिँ हामी त्यतातिर ध्यान दिएका छैनौँ। ध्यान दिनु जरुरी छ कि सक्षम चाहिँ छौँ होइन, तर त्यसपछि समाजलाई चाहिँ माथि ल्याउनको लागि के गर्नुपर्छ भन्ने कुरामा हामी कमी छौँ, कमजोरी छौँ।
हजुर।
हामीले आफ्नै मनमा पनि सुदूरपश्चिम सुदूरपश्चिम भनेर निच्च गर्ने, हामी त सुदूरपश्चिमको हौँ भन्ने भावना नै त्यस्तो गर्ने भनेपछि हामी पहिले आफूलाई स्ट्रङ बनाउँदैनौँ भने अरूले त हामीलाई कहाँ जबरजस्ती स्ट्रङ त बनाउँदैन नि।
कर्णाली पारी भनेपछि त हेर्ने नजरिया नै फरक बनाइदिने।
त्यही भएर त्यो प्रकारको एउटा मेन्टालिटी, त्यो प्रकारको एउटा फिलिङ्स हामी हाम्रो लिडर, एभ्री सेक्टरको लिडरहरूमा चाहिँ हुनुपर्ने जरुरी छ।
हजुर।
त्यही भएर हामीले हाम्रो क्षेत्रमा यी चिजहरू भनौँ न, अरूले चाहिँ फेरि हामीलाई राम्रै मान्छन्, अरू क्षेत्रको मान्छेहरूले पनि सुदूरपश्चिममा चाहिँ पोलिटिक्समा पनि एकदमै स्ट्रङ छन्, अरू सबै क्षेत्रमा पनि स्ट्रङ छन् भनेर चाहिँ भन्छन् कि, तर हामीलाई चाहिँ अलिकति सुदूरपश्चिमी हो भनेर एउटा त्यो भाष्य बनाएको छ। सुदूरपश्चिम होइन, यो सुन्दर सुदूरपश्चिम हो होइन। यस्तो राम्रो यो कम्बिनेसन पूर्वदेखि के अरे पहाडदेखि तराईसम्म, हरेक लेकदेखि हिमाल र भनौँ न मधेस जस्तो एउटा तराईसम्म एकैछिनमा आधा घन्टामा गयो भने चाहिँ जाडो हुन्छ, त्योभन्दा माथि गयो भने कति रमाइलो हिमालहरू देख्छ होइन।
हजुर।
सबै चिजको यो एउटा
कम्बो प्याकेज छ भनौँ।
प्रकृतिले भरिएको एउटा हाम्रो यो सुदूरपश्चिम छ कि, यसलाई चाहिँ हामीले त्यही अनुसारको भाष्य बनाउनुपर्छ।
अहिले सुदूरपश्चिम रोयल्सको टिममा पनि हेर्नु न, फ्यान सबैभन्दा बढी फेसबुकमा लाइक्स, फलोवर्स सुदूरपश्चिम रोयल्सकै टिममा छ। हजुर अहिले ब्रान्ड एम्बेसेडर हुनुहुन्छ टिमको। हाम्रो टिम चाहिँ अरू टिमभन्दा के कुराले फरक छ? हामी सक्छौँ
एक्ज्याक्टली। अब यो
ट्रफी उचाल्न अहिलेको यो एनपिएलको?
मेन कुरा अब यो ट्रफी उचाल्नको लागि चाहिँ कस्तो हुन्छ भने सबै टिम बलियो हुन्छ, सबै टिम खेल्ने हो, अनि सबैले विदेशी खेलाडी स्वदेशी खेलाडीहरू भरिएको टिम छ। स्पोर्ट्स चाहिँ ब्युटी नै के हो भने जित र हारको ब्युटी हो कि त्यो स्पोर्ट्स होइन, जित र हारको कम्बिनेसन हो नि त।
हजुर,
यसमा जित्नै पर्छ भन्ने पनि हुँदैन, हार्नै पर्छ भन्ने पनि हुँदैन, यो खेल हो, हार जित हुन्छ। फेरि यो T20 कतिखेर गेम चेन्ज हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन।
हाम्रो टिम पनि त्यो अनुसारको दावेदार र बलियो टिम हो होइन। र अर्को कुरा सोसियल मिडिया हेर्नुहोस्, यहाँको फ्यान हेर्नुहोस्, यहाँको सुदूरपश्चिमको युनिटी हेर्नुहोस्। यो सुदूरपश्चिम रोयल्स र योभन्दा अगाडि यहाँ धनगढी प्रिमियर लिग हुन्थ्यो, त्यसमा हेर्नुहोस्, एकदमै यो भनौँ न एउटा युनिटी र युनाइटेड बनाउने चाहिँ खेल चाहिँ क्रिकेट भएको छ कि। त्यही भएर
अहिले त हजुरको भावना नै भएको छ नि क्रिकेट।
एक्ज्याक्टली अब यो यसलाई चाहिँ अब धनगढी प्रिमियर लिगबाट यो एउटा लिगेसी स्टार्ट भएको हो कि प्रिमियर लिगको, त्योभन्दा अगाडि प्रिमियर लिग हुँदैन थियो होइन।
हजुर, नेपालमा पहिलोचोटि अक्सन प्रथा सुरु भयो।
र अहिले आएर जुन प्रकारको सुदूरपश्चिम रोयल्स भन्ने टिम बनाएर अनि एकजना भाइ, एकजना स्वतन्त्र प्रताप शाह एउटा खेलाडी हो नि हो आफू, त्यहाँबाट अस्ट्रेलियामा पैसा कमाउन र के अरे पढ्न गएको विद्यार्थीले अहिले यहाँ आएर चाहिँ रोयल्सको एउटा सुदूरपश्चिम रोयल्स किनेको छ। कान्तिपुर होइन, मेडिसिटी, ठुल्ठुला बिजनेस हाउसेससँग कम्पिटिसन गरेर एउटा लिएको छ नि। त्यो एउटा यङ केटाले चाहिँ ठुल्ठुलो बिजनेस हाउसेससँग टक्कर गरिरहेको छ। र हाम्रो खेलाडीहरू पनि सुदूरपश्चिमको र धेरैभन्दा बढी खेलाडीहरू हाम्रो उसमा छ र हामीले एउटा राम्रो प्याकेज चाहिँ बनाएको छ। अब यो खेल हो, हारजित भइहाल्छ, तर हामी राम्रो गर्न सक्छौँ भन्ने कुराहरू यो जुन प्रकारको फ्यान फलोइङ छ त्यसबाटै थाहा हुन्छ।
हजुर
र हामीले अवश्य नै अब जित्छौँ, राम्रो पर्फर्मेन्स गर्छौँ होइन, जित्नेतिर हामी अगाडि बढ्छौँ भन्ने नै हो। र अब म चाहिँ अब एज अ ब्रान्ड एम्बेसडर म टेक्निकल कुरामा चाहिँ बढी कोच र खेलाडीहरूलाई बढी थाहा हुन्छ होइन, यो जित्ने स्ट्राटेजीहरू मलाई चाहिँ बढी ताइक्वान्डोको थाहा हुन्छ भने उहाँहरूलाई चाहिँ क्रिकेटको थाहा हुन्छ।
हजुर।
तर पनि एउटा वेल कम्बिनेसन भएको एउटा टिम बनाएको छ। सबैजना चाहिँ जित्छौँ नै भनेर अगाडि बढेको छ। दिपेन सिंह ऐरीले केही न केही स्ट्राटेजी बनाएको होला, जगत टमाटर दाइले केही न केही स्ट्राटेजी बनाएको होला। एउटा ब्यालेन्स टिम छ र अब T20 हो होइन, खेलमा हारजित भइ नै हाल्छ, तर कन्फिडेन्ट लेभल चाहिँ हाई छ। र हिजोको जुन यहाँ मैले स्वागत एउटा र्याली हेरेँ, त्यसमा जुन प्रकारको एउटा भाइब थियो, जुन प्रकारको एउटा क्रेज थियो, जुन प्रकारको एउटा खेलाडीप्रतिको सम्मान थियो, यहाँको नगरवासीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, क्रेज।
यो साँच्चै नै राम्रो हो। यो यस्तो कल्चर चाहिँ मलाई लाग्छ यो नेपालमा अहिले सबै जुन अरू खेलका क्लबहरू छन् उनीहरू अचम्मित छन्, यो कसरी यति ठुलो र्याली आयो होइन, कस्तो राम्रो क्रेज, कस्तो राम्रो सपोर्टरहरू छ भन्ने चाहिँ भएको छ। त्यही भएर मलाई लाग्छ यो सपोर्टरले गर्दाखेरि पनि काठमाडौँसम्म पुग्नेछ यो सपोर्ट र काठमाडौँको के अरे कीर्तिपुर स्टेडियममा हामीलाई राम्रो सपोर्ट आउनेछ र राम्रो सपोर्ट पाएपछि अवश्य नै राम्रो खेलाडीले राम्रो खेल्नेछन् र त्यो खेलले नै चाहिँ रिजल्ट बताउने हो।
हजुर, मैले हजुरलाई एउटा अर्कै प्रश्न सोध्न खोजेँ। हजुरले मेसीलाई भेट्नुभयो नि होइन?
हो नि, एक्ज्याक्टली, महान खेलाडी।
मेसीलाई भेट्नु भएको छैन? हो, त्यो कुरा चाहिँ मलाई सोध्न मन थियो कि हाम्रो माइन्डसेट र अनि त्यो बिग प्लेयरहरूको माइन्डसेट कस्तो हुँदो रहेछ दाइ?
अब मैले धेरै कुरा त गर्न पाएन होइन, तर पनि के हो भने बेजिङ ओलम्पिक 2008मा हामी डाइनिङ टेबलमा थियौँ। मलाई पनि एकदमै प्रेसर थियो, किनभने नेपालले मप्रति आशा गरेको थियो ताइक्वान्डोमा, अनि प्रेसरमा थिएँ म।
हजुर,
डाइनिङ टेबलमा खाइरहेको बेला मेसीलाई भेटेँ, तर मेसी चाहिँ त्यतिखेर एकदमै जुनियर नै हुनुहुन्थ्यो होइन, मभन्दा त कान्छा नै हो। अनि त्यहाँ तर फेमस भइसकेको थियो
2008मा।
8मा होइन। अनि मैले चाहिँ एकछिन भेट्ने मौका पाएँ। तर मेसी एकदमै डाउन टु अर्थ होइन, यति पोलाइट, इङ्ग्लिस त्यति राम्रो आउँदैन थियो होइन, तर हेलो हाई होइन thank you भन्ने चाहिँ आउँदो रहेछ कि। अनि मैले चाहिँ मेरो नेपालको पिन दिने इच्छा गरेँ, अनि फोटो खिच्ने पनि मैले भनेँ, खाइरहेको थियो, तर अनि उसले मसँग आयो, आएपछि फोटो खिच्यो।
हजुर,
त्यसपछि त्यहाँ मेसी भन्ने थाहा पाएँ क्या, ए त्यसपछि चाहिँ भिड लाग्यो। त्योभन्दा अगाडिसम्म ऊ एकदमै डाउन टु अर्थ, कुनामा गएर खाइरहेछ होइन। ठुलो खेलाडीहरूको मैले चाहिँ के सोचेँ भने यो किन यसरी बसेर होइन एकदम कन्सन्ट्रेट भएर खाइरहेछ भनेपछि मलाई के लाग्यो मनमा भने ऊ वरि थियो कि देशलाई जिताउनको लागि। त्यो बेला त्यसरी गोल्ड मेडल जितेको मेसीको टिमले, अर्जेन्टिनाले होइन त्यो बेला होइन।
त्यो बेलाको ओलम्पिकमा।
भनेपछि त्यो ओलम्पिकमा त्यो प्रकारको इन्भाइरोमेन्ट हुन्छ, झकी झकाउ सजिएको होइन, मान्छेहरू यताउता हिँडिरहेको हुन्छ आफ्नो तरिकाले। तर एउटा लिजेन्डहरू एकदम खेलाडीहरू जसले चाहिँ आफ्नो देशको प्रति जित्ने गर्नुपर्छ भन्ने धारणा होइन, जित्नुपर्छ यसपालि, यो सबै मेरो टाउकोमा छ भन्ने एउटा हुँदो रहेछ क्या त्यो होइन। ममा कति थियो मलाई, म पनि एकदमै टर्चर, एकदमै प्रेसर, एकदमै के हुन्थ्यो भने यो कसरी जित्ने, खालि त्यति मात्रै स्ट्राटेजी प्लानहरू बनाइराख्ने हुँदो रहेछ कि।
हजुर,
अनि त्यस्तो मैले मेसीमा पनि धेरै देखेँ, अनि डाउन टु अर्थ के होइन, त्यो ह्याङ्की प्याङ्की एकदमै त्यो भनौँ न सो अफ गर्ने त्यस्तो देखेन कि। त्यही भएर महान खेलाडीहरू चाहिँ एकदमै भनौँ न समाजलाई र देशलाई देखाउनलाई एउटा इन्सपिरेसन भएको मान्छे हुन्छ। मेसीमा त्यो रहेछ। बहुत खुसी भयो। अनि मैले फोटो खिचेँ, त्यसपछि त्यो भाइरल पनि भयो होइन। अब त्यतिखेर चाहिँ हामी त्यो एउटै भिलेजमा बस्ने, एउटै ठाउँमा खाना खाने थियो, तर पनि मेसीलाई भेट्दाखेरि चाहिँ म केही कुराहरू सिकेँ कि हम्बल हुनुपर्छ होइन, ठुलो पल्टिनु हुँदैन होइन, एकदमै एउटा राम्रो मान्छे हुनुपर्छ खेलाडी भएपछि,
डाउन टु अर्थ हुनु पर्यो।
एउटा डिसिप्लिन खेलाडी हुनुपर्छ भन्ने कुरा चाहिँ मैले एकदमै सिकेँ र मलाई बहुत त्यतिखेर चाहिँ खुसी लाग्यो कि मेसीलाई भेट्दाखेरि।
अच्छा, मेडलको कुरा गरिरहँदा हजुरको त्यो पहिलोचोटि मेडल जित्दाको भाइब्स अनि पहिलोचोटि नेपाललाई ओलम्पिक्समा रिप्रेजेन्ट गर्दा त्यो मोमेन्टहरू हजुरले सम्झिनु पर्दा?
अब यस्तो छ, मैले नेसनल गेमहरूमा चाहिँ म अनडिफिटेड भएँ कि। मैले खेलेदेखि, धनगढीबाट खेलेदेखि व्हाइट बेल्ट थियो, त्यसपछि खेल्न जाँदाखेरि येलो बेल्ट बनाउनुपर्छ, येलो बेल्ट गरेँ 2 महिनामा। अनि नेसनल गेममा चाहिँ मैले गोल्ड मेडल जितेँ। कसैले पत्याएकै थिएन र म आफै पनि पत्याएको थिएन कि म जित्छु भनेर होइन। हेटौँडामा भएको नेसनल गेम चाहिँ मैले जितेँ। जितेपछि यहाँ हङ्गामा भयो कि एउटा भर्खर आएको केटाले गोल्ड मेडल जित्यो भनेर। त्यसपछि म नेसनल गेममा चाहिँ अनडिफिटेड भयो, तर त्यति चर्चा परिचर्चा भएन, खालि आफ्नो ठाउँमा मात्रै चर्चा परिचर्चा भयो। तर जुन साउथ एसियन गेम 1999मा काठमाडौँमा भएको थियो होइन, त्यसमा चाहिँ गोल्ड मेडल जित्दाखेरि भनौँ न पत्र पत्रिकामा आयो, राजा त्यतिखेरको स्वर्गीय राजाहरूले बोलाएर डिनर दिने, मन्त्रीहरूले धाप मार्ने, अनि त्यो एक प्रकारको यस्तो भोलिपल्टै के अब एक दिन अगाडिसम्म कोही पनि चिन्दैन थियो, भोलिपल्ट चाहिँ सबैले चिन्ने भयो कि होइन। त्यही भएर त्यो मेडलले चाहिँ मलाई टर्निङ पोइन्ट भयो मेरो। अब त म पढ्नुभन्दा पनि खेल्नुपर्छ भन्ने नै भयो। र मेरो बुवा आमालाई इन्टरभ्यू लिन गाउँमा आएँ होइन, त्यसपछि सबै ठाउँमा चिनिएँ कि म। र त्यो मेडल चाहिँ मेरो लागि अब चाहिँ गर्नुपर्छ, अब देशलाई चाहिँ मैले केही न केही दिनुपर्छ र एउटा राम्रो गर्नुपर्छ, समाजलाई राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मेडलले मलाई दिलायो। अनि त्यही भएर म भन्छु त्यो मेडल मेरो लागि चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै थियो त्यो।
सुरुमा चाहिँ नखेल भन्ने बुवा त्यसपछि त खुसी हुनुभयो।
एक्ज्याक्टली त्यसपछि चाहिँ सबैको बधाई पाइसकेपछि बुवा आमा पनि खुसी होइन। अब यहाँ चाहिँ तपाईँको घरमा को पत्रकार जान्थ्यो, कसले इन्टरभ्यू लिन्थ्यो, अनि म त्यति बेलाको कुरा होइन।
त्यो बेलाको।
अनि कान्तिपुरमा मेरो आमा बुवाको चाहिँ इन्टरभ्यू चाहिँ मैले काठमाडौँमा हेरेँ कि भनेपछि त्यो मेरो लागि धेरै ठुलो इन्सपायर, नेक्स्ट गेम खेल्ने इन्सपायर। अनि मलाई चाहिँ अनि आमा बुवाले चाहिँ छोराले नखेल भन्थ्यो त राम्रै गरेछ भन्ने कुराहरू बनाउनु नै मेरो लागि सक्सेस भयो कि हो, मेरो लाइफको सक्सेस भयो।
हजुरको बुवाले चाहिँ अनि गेम नखेल भन्नुको रिजन?
होइन, अब यस्तो छ, सुदूरपश्चिममा र प्रायः चाहिँ नेपालमा प्रायः चाहिँ हामी सुदूरपश्चिममा चाहिँ पढ्नुपर्छ होइन, खेलेर चाहिँ लाइफ बन्दैन, पढ्नुपर्छ, पढेर केही न केही जब गर्नुपर्छ र त्यसपछि बुढेसकालमा चाहिँ आमा बुवालाई पाल्नुपर्छ भन्ने नै छ कि होइन। र खेलेर केही हुँदैन भन्ने चाहिँ बढी चाहिँ सोच पहिला थियो, अहिले त धेरै चेन्ज भइसकेको छ, पहिला चाहिँ त्यस्तो थियो। त्यही भएर पढ्नुपर्छ भन्ने हुन्थ्यो। अनि म चाहिँ इन्जिनियर पढ्नुपर्छ भनेर म म्याथ के अरे आइसी पढेको, म महेन्द्रनगरमा साइन्स पढेको, फिजिकल ग्रुपमा पढ्थेँ, किनभने मेरो अङ्कल खडक विश्व इन्जिनियर हुनुहुन्थ्यो र उस्तै इन्जिनियर बन्नुपर्छ भन्थे। अनि पढ्नमा पनि म राम्रो थिएँ कि, त्यही भएर मलाई पढ्नुपर्छ भन्ने नै थियो बुवा आमाले चाहिँ होइन। तर त्यही त भने खेलले पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ देखाउन सकेँ कि मैले समाजलाई, त्यसमा म एकदमै गर्व गर्छु होइन। बुवा आमाले पढ्नुपर्छ चाहिँ किन भनेको हो भने राम्रो मान्छे बन्नुपर्छ, राम्रो मान्छे बन्नको लागि पढ्नुपर्छ, पढाइ चाहिँ एकदमै चाहिन्छ। तर त्यो पढाइले चाहिँ मलाई खेलाइमा पनि असर पाऱ्यो कि, त्यो पढाइले गर्दाखेरि चाहिँ, त्यो एजुकेसनले गर्दाखेरि मैले खेलमा चाँडै इम्प्रुभ गरेको हो। त्यही भएर पढाइ पनि जरुरी छ खेलमा, यति चाहिँ म भन्न चाहन्छु।
स्पोर्ट्सले एउटा हजुरको मान्छेलाई मात्रै नभएर देशलाई नै चिनाउँछ नि।
एक्ज्याक्टली। र अहिले आएर जुन प्रकारले म मेरो भनौँ न यति जित्ने मौका पाएँ, साउथ एसियन गेममा 4वटा गोल्ड मेडल, एसियन गेममा 2टा ब्रोन्ज मेडल, ओलम्पिक खेल्ने एउटा मौका यही भूमिमा, यही माटोबाट, यही सुदूरपश्चिमको माटोबाट पाइराख्दाखेरि चाहिँ अब अहिले चाहिँ एउटा के आयो भने मैले भने नि पढाइ र खेलाइ अहिलेको त जम्मै विद्यार्थीहरू त पढ्छन् होइन। त्यतिखेर पनि मैले आइएससी पढ्दाखेरि चाहिँ म त हाई स्कुल त पास भइसकेको थिएँ नि त, आइएससी पास भइसकेको थिएँ होइन। त्यसपछि त्यसले चाहिँ खेलमा चाहिँ मलाई खेल्नुपर्छ, जुन ठाउँमा लाग्यो त्यो ठाउँलाई चाहिँ नेभर गिभ अप भन्छ नि, गिभ अप दिनुहुन्न, कन्सन्ट्रेट भएर खेल्नुपर्छ, डेडिकेट भएर खेल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पढाइले पनि मलाई चाहिँ हेल्प गरे हो कि। त्यही भएर पढाइ चाहिँ कम्पलसरी छ, पढाइ चाहिँ इम्पोर्टेन्ट छ, खेलमा पनि इम्पोर्टेन्ट छ। पढाइ सबैमा काम लाग्ने हो, तर खेलमा पनि पढाइ काम लाग्छ र खेल र पढाइ चाहिँ सँगसँगै लान सक्ने मान्छे चाहिँ ग्रेट सक्सेस हुन्छ। अहिले धेरै ठाउँमा छ होइन, स्पोर्ट्समा छ।
स्पोर्ट्स र स्टडी।
त्यही भएर स्पोर्ट्स आफैमा एजुकेसन हो। अहिले स्पोर्ट्स साइन्स, स्पोर्ट्स एजुकेसन, स्पोर्ट्सको कलेजहरू, युनिभर्सिटीहरू बनाएका छन् स्पोर्ट्सकै लागि भनेर। त्यही भएर स्पोर्ट्स पनि एउटा एजुकेसन नै हो। त्यो चाहिँ अब नेपालमा चाहिँ छैन होइन, तर के हो भने हुनुपर्छ, तब मात्र मान्छेले अब यो मेडल जित्ने भन्छ नि। अब नेसनल गेममा, अब साफ गेममा जित्न सकिन्छ, तर एसियन गेममा, ओलम्पिकमा अहिलेसम्म हाम्रो मेडल आएको छैन। एसियन गेममा गोल्ड मेडल आएको छैन, ओलम्पिकमा मेडल आएको छैन। भनेपछि त्यो खालको मेडल जित्नका लागि हामीलाई यो आधार चाहिँ चाहिन्छ, यो धरातल चाहिँ चाहिन्छ कि स्पोर्ट्स सम्बन्धी एजुकेसन पनि चाहिन्छ, पूर्वाधार पनि चाहिन्छ।
पूर्वाधारहरू।
पूर्वाधार त चाहिने नै भयो, तर एजुकेसन पनि चाहिन्छ भन्ने चाहिँ भन्छु म।
सो हामी देख्छौँ नि हजुरको विदेशमा भनौँ न, जेनरली हामीभन्दा बाहिरको देशहरूमा स्पोर्ट्स र इन्टरटेनमेन्टमा यति धेरै लगानी हुन्छ उनीहरूको, स्टेडियममा त्यस्तै, प्लेयरमा त्यस्तै खर्च गर्छ र पो प्रगति भइरहेछ जस्तो लाग्छ। अनि हाम्रोमा चाहिँ किन इन्भेस्ट गर्नुहुन्न होला जस्तो लाग्छ?
अब यस्तो छ, स्पोर्ट्स कल्चरको डेभलप हुनु जरुरी छ होइन।
बजेट कम।
स्पोर्ट्स कल्चर अरू देशमा हुन्छ। अब हाम्रो स्कुलमा कम्पलसरी हुनु पऱ्यो स्कुल स्पोर्ट्स। बाहिरतिर कोरियातिर, चाइनातिर, अमेरिकातिर, वेयरएभर स्कुलमा पनि स्पोर्ट्स कम्पलसरी छ, कलेजमा पनि कम्पलसरी छ, युनिभर्सिटीमा पनि कम्पलसरी छ।
हजुर।
हामी कहाँ चाहिँ एक्स्ट्रा करिकुलममा अझै एक्स्ट्रा करिकुलममा राखेको छ। कम्पलसरी भयो भने मान्छेले चाहिँ एकदमै इन्ट्रेस्ट भएर पढ्छ, किनभने त्यहाँबाट स्कोर पोइन्ट पनि पाउँछ होइन,
हो।
त्यो अनुसारले पास पनि हुन्छ भन्ने हुन्छ। अब स्पोर्ट्सलाई एक्स्ट्रा करिकुलममा राख्यो भने खेल्ने पनि खेल, नखेले पनि खेल भन्ने हुन्छ कि। र अहिले चाइनामा भनौँ, म कोरियामा बढी गएको छु, चाइनामा बढी गएको छु, त्यहाँ चाहिँ स्कुलमा हरेक खेलाडी विद्यार्थीले एउटा न एउटा खेल खेलेको हुन्छ, हरेक खेल विद्यार्थीले। हामी कहाँ चाहिँ त्यो छैन नि। भनेपछि हाम्रो भविष्यको, हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ यदि स्पोर्ट्समा लगनशील भएर आउँदैन होइन भने हामीले चाहिँ पछि चाहिँ नेसनल प्लेयर कसरी पाउने, ठुलो भएपछि अरू देशलाई कसरी जित्ने त? अरू देशमा सानैदेखि लगानी गरेको हुन्छ। स्कुलमा लगानी गर्न सजिलो छ, स्कुलमा स्पोर्ट्सलाई डेभलप गर्न सजिलो छ, किनभने स्कुलको त्यो इन्भाइरोमेन्ट राम्रो हुन्छ।
हजुर।
त्यसपछि चाहिँ कलेजमा पनि यसलाई कम्पलसरी बनाइदियो भने त्यो स्कुलको विद्यार्थी कलेजमा गएर पनि खेल्छ होइन। त्यसपछि कलेजबाट माथि गयो भने नेसनल टिममा आउन सजिलो। धेरै नेसनल टिमका खेलाडीहरू भए, धेरै क्वान्टिटी भयो भने अनि क्वालिटी आउने हो नि त होइन।
हजुर।
तर हामी कहाँ चाहिँ अब एकैचोटि हामी नेसनल प्लेयर मात्रै खोज्छौँ कि, एकैचोटि नेसनल टिम बनाउँछौँ कि, त्यो होइन। स्कुल टिम पनि हुनुपर्छ, कलेज टिम पनि हुनुपर्छ, अनि त्यसपछि नेसनल टिम हुन्छ।
ग्रासरुटबाटै।
ग्रासरुट त अवश्य इम्पोर्टेन्स कुरा छ। अरू देशमा त्यस्तो छ, त्यसमा नै लगानी गर्छ। गभर्मेन्टको एउटा पोलिसी छ कसरी डेभलप गर्ने भनेर, स्कुललाई कसरी राम्रो गर्ने भन्ने कुरा गभर्मेन्टले एउटा ल हरेकमा चौर हुनुपर्छ, यो खेललाई चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने बित्तिकै हरेक स्कुलले कम्पलसरी गराउँछ।
हजुर।
त्यसपछि राम्रो खेलाडी उत्पादन भइहाल्छ।
हजुर।
अनि स्कुल लेभलदेखि राम्रो खेलाडी उत्पादन भयो भने नेसनल लेभलमा त अटोमेटिकली राम्रो हुन्छ नि त। यो चाहिँ कल्चरको डेभलप हो। हामी कहाँ यो कल्चर चाहिँ छैन। हामी मेडल मात्रै चाहन्छौँ, हामी गोल्ड मेडल चाहन्छौँ, ओलम्पिकमा हामी एसियन गेममा पदक चाहन्छौँ, गोल्ड मेडल चाहन्छौँ। तर त्यो गोल्ड मेडल कसरी पाउँछ, कसरी त्यसलाई गोल्ड मेडल गर्नुपर्छ, कसरी त्यसलाई सानैदेखि हुर्काउनुपर्छ भन्ने कुरा चाहिँ हामी गर्दैनौँ कि। त्यो एकदमै प्रब्लम हो। त्यसको लागि इन्भेस्टमेन्ट पनि चाहिन्छ।
हजुर।
इन्भेस्ट बिना चाहिँ केही पनि गर्न सकिँदैन।
हजुर। अब एउटा हाम्रो प्रोग्राममा चाहिँ कस्तो सेगमेन्ट छ भने चाहिँ हजुरको फनी मोमेन्टहरू सेयर गर्ने, अनि अलमोस्ट यो हामी एन्डतिर छौँ, हजुरको पनि समय अभावको कारणले गर्दा। अघि हजुरले भनिरहनु भएको थियो नि, अनि जस्तो म्यामको र हजुरको love story, that was complex, किन भन्दा हजुरको पोइन्ट अफ भ्यू मैले सुनिसकेपछि हजुरलाई गाह्रो थियो बिहे गर्न पनि भन्नुभयो हजुरले, त्यो सुनौँ अनि हजुरको एउटा दुइटा फनी मोमेन्टहरू प्लिज,
होइन, अब यस्तो छ,
if हजुर कम्फर्टेबल हुनुहुन्छ भने।
सुदूरपश्चिमको अब होइन, एउटा डेरामा बस्थेँ होइन, एउटा डेरामा स्टोभ जलाएर खान्थेँ, त्यहीँ भाँडा माझ्थेँ, त्यही हुन्थ्यो होइन। अब एउटा डेरामा बस्थेँ भनौँ न, एउटा डेरावाला मान्छे अब काठमाडौँमा घर भएको मान्छेसँग खेल्दा खेल्दै लभ पऱ्यो। घरमा अलिकता अब इन्टरकास्ट पनि थियो होइन, इन्टरकास्ट थियो, त्यही भएर त्यो सजिलो थिएन कि त्यो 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 अफेयरलाई चाहिँ कन्टिन्यू गर्न र बिहामा परिवर्तन गर्न होइन।
हजुर, कन्टिन्यू गर्न।
तर अब त्यो त्यो
गेम जस्तै लभ लाइफमा पनि नेभर गिभ अप।
8 वर्षसम्म हाम्रो अफेयर चल्यो। तर कस्तो थियो फनी लाइफ थियो भने 8 वर्षसम्म सँगै थियो कि हामी अफेयर गर्न नै हामी रङ्गशालामा हुन्थ्यो कि, हाम्रो अफेयर नै रङ्गशाला हो कि, हाम्रो डेटिङ नै के अरे डेटिङ नै स्पोर्ट नै रङ्गशाला हो कि होइन।
Dating spot.
हाम्रो अफेयर चलिसकेपछि डेटिङ कहाँ जाने भन्ने चाहिँ हामीले त्यो कहिले पनि बाहिर जानै सकेनौँ कि, किनभने बिहान पनि ट्रेनिङ, बेलुका पनि ट्रेनिङ। म पनि त्यस्तै खालको ट्रेनिङ चाहिँ छोड्नुहुन्न भन्ने, मेरो मिसेस पनि आइसा पनि ट्रेनिङ छोड्नुहुन्न भन्ने, भनेपछि बिहान र बेलुका ट्रेनिङ गरेपछि दिउँसो त रेस्ट गर्नु पऱ्यो होइन।
हजुर,
डेटिङ स्पोर्ट चाहिँ हाम्रो रङ्गशाला हुन्थ्यो। तर 8 वर्ष भइसकेपछि हामी एउटा पोइन्टमा पुग्यौँ कि अब हामीले चाहिँ बिहा गर्नुपर्छ भनेर भनिसक्दाखेरि अलिकता इन्टरकास्टले त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भयो कि अब इन्टरकास्टमा चाहिँ अलिक प्रब्लम नै भयो।
पोइन्टमा पुग्यो।
र त्यो अरू गोल्ड मेडल जित्दाखेरि जति स्ट्रगल गरेको थिएँ त्यस्तै त्योभन्दा बढी स्ट्रगल चाहिँ आइसालाई पाउनलाई चाहिँ गरेँ होइन। अब त्यो लाइफको एउटा पाटो थियो। मैले भने नि स्ट्रगल नगरिकन, सङ्घर्ष नगरिकन सक्सेस हुँदै हुँदैन के। हरेक चिज पाउनको लागि, मेडल पाउनको लागि पनि मैले त्यसरी नै सङ्घर्ष गरेको होइन।
माया पाउनलाई पनि।
काठमाडौँमा बसेर एउटा ढुङ्गेधाराबाट पानी ल्याएर हात खुट्टा भाँचेर पनि त्यो आफै खाना पकाएर त्यहाँ केही केही दिदीहरू घरहरू थिए जहाँ चाहिँ मलाई माया गर्थे, त्यो खाना बनाइदिन्थ्यो कहिलेकाहीँ, तर प्रायः त आफैले बनाउनु पर्ने हुन्थ्यो।
हजुर।
त्यो स्ट्रगल लाइफ गरिसकेपछि मैले मेडलहरू ल्याएँ होइन, सक्सेस भइयो भनौँ न, मेडल आयो नि त, त्यही सानै घरबाट मेडल आयो हो नि त होइन।
हो।
अनि त्यसपछि आइसालाई पाउनको लागि पनि स्ट्रगल नै गर्नु पऱ्यो र तर अहिले त्यो स्ट्रगल गरेको चाहिँ अहिले ह्याप्पी फ्यामिली भएको छ होइन। उसले पनि जितिरहेछ, मैले पनि जितिरहेको छु, छोराहरू खेलिरहेछन् होइन। हामी डेरामा बिहा भएको मान्छे अहिले घर बनाउन सक्ने हैसियत भएको छ, गाडी छ, सरकारले हामीलाई त्यो हेल्प गरिदिएको छ, त्यो रिकगनाइज भएको छ। अब अहिले हामीले सबैले ह्याप्पी फ्यामिली भन्छन्। त्यो स्ट्रगल पाटो त देखेन नि कसैले, त्यो त हामीलाई मात्रै थाहा छ नि होइन। कति रुन्थेँ म होइन, कति पीडा थियो ममा, फिजिकल पीडा त्यति नै थियो, कति रुन्थेँ म, आमा बुवाको माया, आमा बुवाले पकाएको खाना खान मलाई पनि मन पर्थ्यो होला नि होइन। ती सबै कुरा त्यागै हो नि, त्याग तपस्या नै गर्नु नै पर्छ नि सक्सेस हुनको लागि। नत्र भने ध्यान दिनेहरू गौतम बुद्धहरू ठुल्ठुलो भनौँ न महान व्यक्तित्वहरू ध्यान नगरिकन स्ट्रगल नगरिकन कहाँ कहाँ सक्सेस हुन्छन् त होइन। त्यो तपस्या थियो मेरो लागि, त्यो जङ्गल नगएको मात्रै हो, तर काठमाडौँ गएर त्यो भित्र त्यो ठुलो तपस्या थियो। त्यो तपस्या, त्यो स्ट्रगल, र त्यो स्ट्रगलमा हारै खाएन कि मैले त्यो दुःखलाई चाहिँ साथी बनाएँ र सक्सेस भएँ। र एउटा सुदूरपश्चिमको मान्छे एउटा जङ्गल लालझाडी जङ्गलको किनारमा रैकवार बिचवा भन्ने गाउँ छ, त्यहाँ जन्मेर धनगढीमा आएर अलिकता धनगढी अलिकता अपर्च्युनिटी भएको ठाउँ, अलिकता भनौँ न सहरमा आएर त्योभन्दा माथि अझ काठमाडौँ सहरमा गएर त्यो डिसिजन भनौँ न लिने काम मेरो पर्सनल थियो। कलेज त यहाँ पनि थियो नि, आइएससी पढेपछि के अरे धनगढीमा पनि कलेज थियो, तर मैले ढिपी गरेर म खेल्छु।
हजुर।
मलाई एउटा के जुनुन थियो भने म खेलेर चाहिँ के गर्नुपर्छ, किनभने मैले सिनियर खेलाडीहरू हेरेको थिएँ, ठुल्ठुलो खेलाडीहरूको भनौँ न चाहिँ लाइफ स्टोरीहरू पढ्थेँ, त्यो स्ट्रगल गरेँ र स्ट्रगल गर्नु नै गएको। मसँग मेरो दाइ पनि गएको, ठुलोबुवाको छोरा। काठमाडौँको चिसो, काठमाडौँको त्यो व्यस्तता, काठमाडौँमा त्यो प्रकारको जुन इन्भाइरोमेन्ट थियो त्यहाँ उसले बस्नै सकेन, फर्केर आएर अहिले गाउँमा छ। म सँगै गएको, एकै दिन काठमाडौँ गएको मान्छे, तर मैले यी दुःखहरू सबै चिरेर बिहान यति जाडो हुन्थ्यो, त्यो जाडोमा ट्रेनिङ गर्न जान्थेँ, आउँथेँ खाना बनाउँथेँ, फेरि दिउँसो ट्रेनिङ गर्न जान्थेँ, आउँथेँ खाना बनाउँथेँ होइन। सधैँ हुँदाखेरि त ठिकै भयो, तर घाइते हुँदाखेरि चाहिँ कसले खाना बनाइदिने, कसले भाँडा माझ्ने, त्यस्तो चिसोमा पानी लिन ढुङ्गेधारा जानु पर्थ्यो भने मैले ती सबै कुराहरूलाई चाहिँ मैले साथी बनाएँ। दुःख गर्नुपर्छ, त्यसपछि स्ट्रगल हुनु के अरे सक्सेस हुन्छ भन्ने कुराहरू भनिसकेपछि आज आएर भनौँ न यहाँसम्म पुगेँ। र त्यही प्रकार त्यही त्यो स्ट्रगल लाइफको एउटा पाटोमा मेरो बिहा पनि पऱ्यो कि होइन। किनभने एउटा एक दिन त मैले बिहा गर्नु नै थियो होइन। त्यसपछि अब कसलाई कोसँग गर्ने भन्दाखेरि अब अफेयर चलेको केटीले बिहा गर्ने भनेर निर्णय गरिसकेपछि ल गरौँ भने, तर अलिकति इन्टरकास्टमा अलिक प्रब्लम भयो, तर अहिले सहज छ होइन। त्यतिखेर एकदमै गाह्रो थियो, अहिले चाहिँ अब त्यही सासू ससुराले मेरो छोरालाई हेरिदिइरहेछ, अनि म पनि आफ्नो काम गरिरहेको छु, आइसाले पनि खेलिरहेछ
हजुर।
होइन। अस्ति 13औँ साउ एसियन गेममा बच्चाहरूलाई सबै मेरो सासू ससुराले टेक केयर गरिदियो र पो अनि दुईवटा गोल्ड मेडल जित्यो आइसाले। भनेपछि आज त कति राम्रो एउटा सिनारियो भयो नि। भनेपछि त्यो दुःखलाई त्यसरी म भन्छु नि, दुःखलाई आफ्नो साथी बनाएर दुःखलाई के अरे म गर्न सक्छु भन्ने भावना मनमा राखेर अगाडि बढ्यो भने सक्सेस हुँदो रहेछ कि। त्यही भएर म सम्पूर्णलाई के भन्न चाहन्छु भने दुःख त आउँछ, हेर्नुहोस्, दुःखसँग भाग्ने नै होइन। दुःख आएर स्ट्रगल गर्न पो मजा अर्कै आउँदो रहेछ कि।
फाइट गर्नु।
स्ट्रगल नगरेपछि सक्सेस हुने मान्छे चाहिँ लङ लास्टिङ जाँदै जाँदैन त्यो। जो मान्छे खारिएर स्ट्रगल गरेर दुःखै दुःखकोमा सक्सेस भएको मान्छे चाहिँ जिन्दगीमा पछि त अनि ती सानतिना दुःखलाई त उसले दुःखै नै भन्दो रहेछ कि। अब अहिले धेरै स्ट्रगल लाइफ अझै छैन, म त अझै स्ट्रगल गरिरहेको छु नि त, तर यति धेरै स्ट्रगल गरेको छु कि यी सानातिना लाग्छ कि मलाई। त्यो त नयाँ जेनेरेसनको नयाँ भाइ बहिनीहरूलाई पनि त्यो भन्न चाहन्छु कि चाँडै चाहिँ रिजल्ट खोज्ने होइन कि रिजल्ट आउँछ चाँडै रिजल्ट। अब एक्सेप्सनल केसमा चाहिँ के हुन्छ भने अपवाद हुन्छन् नि, केही केसहरू कस्ता हुन्छन् भने चाँडै सक्सेस हुन्छ, चिट्टा परे जस्तो, त्यसलाई चाहिँ बढी फलो गर्नु पर्दैन कि, गर्नु हुँदैन, स्ट्रगल गर्नुपर्छ।
हजुर, चिट्टा परेको जस्तो।
त्यो लङ टर्ममा स्ट्रगल चाहिँ झन् मजा आउँछ, झन् आफूलाई खारिएको हुन्छ र जिन्दगीमा कहिले पनि त्यसपछि उसले दुःख पाउनु पर्दैन। त्यही भएर दुःख गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु होइन। दुःख सबैमा छ, फेरि सबैलाई दुःख छ, फेरि पैसा कमाउनेलाई पनि दुःख छ, नकमाउनेलाई पनि दुःख छ, पढ्नेलाई पनि दुःख छ, नपढ्नेलाई पनि दुःख छ, खेल्नेलाई पनि दुःख छ, नखेल्नेलाई पनि दुःख छ कि दुःख सबैलाई हुन्छ। दुःखलाई चाहिँ म साथी बनाएर हिँड्नुपर्छ भनेर भन्नुपर्छ।
फेरि हजुरलाई पैसाले ह्याप्पिनेस दिन्छ जस्तो लाग्छ?
मलाई लाग्दैन, लाग्दैन।
लाग्दैन है?
किनभने म काठमाडौँमा 2 रुपियाँको चिया खानालाई मलाई सोच्नु पर्थ्यो, साथीभाइ हुन्थे, 2 रुपियाँको चिया पाउँथ्यो, 1 रुपियाँको चिया पाउँथ्यो त्यतिखेर पनि, किनभने जागिर थिएन, जब थिएन, बुवाले सर्टेन पैसा दिनुहुन्थ्यो यहाँबाट, त्यो पैसा के अरे घर भाडा, मट्टीतेल किन्न होइन र अलिअलि तरकारी किन्नलाई सकिसक्थ्यो। भनेपछि हामीले अरू त के खर्च गर्नको लागि त कहाँबाट ल्याउने, चोरेर ल्याउनु भएन होइन। मासु खानलाई पैसा हुँदैन थियो, ट्रेनिङ गर्थेँ, मासु खाने मन लाग्थ्यो, मासु खानलाई पैसा हुँदैन थियो, मोमो खान मन लाग्थ्यो, मोमो खान पैसा हुँदैन थियो होइन। काठमाडौँमा मोमो कस्तो चलेको थियो नि त्यतिखेर, अनि मोमो खानलाई पनि साथीको त्योले खुवाउँछ कि भनेर कुर्नुपर्ने के, त्यस्तो लाइफ थियो नि त मेरो होइन। अब ट्रेनिङ गर्थेँ, कस्तो खाने मन लाग्थ्यो भने मासु खाने मन लाग्थ्यो, कहाँबाट खाने, पुग्दै पुग्दैन थियो होइन।
डाइटै पुग्दैन थियो होला,
डाइटको नाममा त हामीलाई यो चना र सेल खान्थ्यो कि
सरकारले नै दिन्थ्यो त्यो चाहिँ?
होइन, त्यो आफूले आफैले खानु पर्थ्यो कि होइन।
ए, आफैले खानुपर्ने।
सरकारले दिने भनेको चाहिँ क्लोज क्याम्प पर्दाखेरि गेम हुँदाखेरि मात्रै दिने हो, अरू बेला सबै आफूले खाने हो, त्यो डाइटै पुग्दैन थियो।
ए
त्यस्तो बेलामा पनि होइन म्यानेज गराएर अलिअलि साथीभाइसँग सहयोग मागेर खेलेको कि। काठमाडौँमा त यति धेरै गाह्रो छ, खास पहिला स्ट्रगल लाइफ हुँदाखेरि यो त्यो सर्भाइभ हुँदाखेरि सर्भाइभ लाइफ चाहिँ यस्तो गाह्रो थियो होइन।
हजुर
भन्यो नि दाइ चाहिँ भागेर आउनुभयो, म चाहिँ त्यहाँ बसेँ। अनि त्यस्तो लाइफमा त्यसलाई चाहिँ मैले भनौँ न म्यानेज गरेँ कि, र आज चाहिँ यो ठाउँमा पुगेँ हो। र त्यही भएर अब कहिल्यै पनि नेभर गिभ अप भन्ने एउटा मन्त्र यङ जेनेरेसनले लिनुपर्छ। नेभर गिभ अप, प्रब्लम त आइहाल्छ नि होइन।
जस्तो सुकै परिस्थितिमा पनि।
हामी चाहिँ सुदूरपश्चिमको मान्छे चाहिँ बलियो चाहिँ बलियो हुन्छौँ होइन, सबै ठाउँमा राम्रो गरेकै छन्। हाम्रो अब अहिलेको नयाँ जेनेरेसनकोले के हो भने छिट्टो रिजल्ट खोज्छन्, तत्काल तात्तातै रिजल्ट खोज्छन्, त्यो चाहिँ गर्नु हुँदैन। अर्को कुरा बाहिर जाने सोच, खालि बाहिर मात्रै राम्रो हुन्छ भन्ने सोच, त्यो पनि त्याग्नुपर्छ। किनभने बाहिर यति दुःख पाएको छ नि मान्छेले। मैले लगभग लगभग 40-50वटा कन्ट्रीतिर गइसकेको छु होइन। अब त्यहाँको दुःख देख्दाखेरि मलाई अचम्म लाग्छ कि यहाँ मान्छे तछाड मछाड गर्छन् कि एसएलसी पास हुने बित्तिकै बाहिर जाने खोज्ने होइन, +2 हुने गर्ने बित्तिकै बाहिर जान खोज्छन्। त्यो चाहिँ अलिकता कम हुनुपर्छ। त्यो कम हुने चाहिँ अब इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदिने हो, तर मनस्थिति पनि हामीले चाहिँ त्यो बोक्नु हुँदैन कि हामी आज गरिरहेको छौँ त हामीले गरिरहेको छैनौँ यहाँ।
हो,
मलाई चाहिँ सोध्छ कि अब खेलेर बाँच्न सकिन्छ, खेलेर ह्याप्पी हुन्छ, ह्याप्पी छु त। अहिले क्रिकेटमा हेर्नुहोस्, क्रिकेटको खेलाडीहरूले कति कमाइरहेछ, सबैजनाले यहाँ ह्याप्पी छन् त, खेलिरहेछ नि त देशलाई होइन। अब एकैचोटि भर्खर क्रिकेट खेल्ने खेलाडीले एकैचोटि दिपेन्द्र ऐरीको लेभलमा म कमाउँछु भनेर सोच राख्ने हो भने चाहिँ तब बिग्रिने हो कि।
Over expectation,
over expectation, over ambitious होइन, बिस्तारै हुने हो, पेसेन्स चाहियो।
पेसेन्स चाहियो।
त्यही भएर हाम्रो अहिलेको जेनेरेसनलाई म एउटै कुरा भन्न चाहन्छु, तत्काल तात्तातै एकदमै चाँडै चाहिँ रिजल्ट नगरौँ, स्ट्रगल गरौँ। स्ट्रगल लाइफ मजा आउँछ, भन्न पनि मजा आउँछ नि। आज म तपाईँहरूको अगाडि यसरी भनिरहेको छु, स्ट्रगल नगरे भए होइन, यदि स्ट्रगल नगरे भए मैले यसरी भन्न पाउँथेँ, यसरी गर्वका साथ भन्न पाउँथेँ।
यो स्टोरी कति इन्सपायरिङ छ।
कति दुःख पाएँ, कति दुःख पाएँ, कति रोएँ, कति रोएँ काठमाडौँमा, कति दिन भोकै बसेँ, कति दिन भोकै बसेँ होइन। एक्लै थिएँ, आमा बाउलाई भन्दाखेरि आमा बाउले घरमा बोलाइहाल्नुहुन्छ, घरमा एक्लै छु, हात खुट्टा के अरे खुट्टाहरू भाँचिया छ, अरूले कहाँ टेक केयर गर्छ त? काठमाडौँ सहर सबै बिजी सहर हो नि त त्यो त।
हजुर,
बिहा भएको छैन होइन, भाइहरू यहीँ छ, दाई एउटा भएको दाई चाहिँ फर्केर आया, सँगै बस्ने दाई। भनेपछि स्पारिङ गर्थेँ, फाइट हुन्थ्यो बेलुका, मारामार हुन्थ्यो। टाइकोन्डो खेल त हान्ने र पिट्ने र पिटाइ खाने त हो नि खेल, होइन? अनि घरमा गएर दुखिरहेको हुन्थ्यो, घुँडा दुखिया छ, यता के अरे तलतिर पैताला दुखिया छ, हात दुखिया छ, कसलाई भन्ने? There is no one, कोही छैन त्यो रुममा, होइन? त्यो भाँडा यस्तो हेर्छु, 2 दिनसम्म भाँडा माझेकै बाँकी छ त्यो, होइन? त्यसपछि के एउटा प्लान बनायो भने भात अलिक बढी बनाउने, दाल पनि बढी बनाउने, त्यो भातलाई बिहान बनायो भने बेलुका र भोलिपल्टसम्म खाने स्टाइलले बनाउने, होइन? अनि तरकारी यताउता यताउता म्यानेज गर्ने, यता कोठामा म्यानेज गर्ने, उता कोठालाई त्यो कोठै कोठामा साथीहरू पनि थिए, अलिअलि देऊ न यार भन्ने। त्यसरी चाहिँ मैले लाइफ चलाएको छु, त्यसरी स्ट्रगल गरेको छु, त्यसरी खेलेको छु मैले। अनि अहिलेको खेलाडीहरूले त त्यति छैन कि आर्मी पुलिस सशस्त्रमा राम्रैसँग खाना पाउँछन्, राम्रैसँग पाउँछन्, अरू बेला पनि के न के म्यानेज भइहाल्छ। त्यतिखेर त्यो स्ट्रगल लाइफमा चाहिँ त्यो के अरे दुःखको लाइफबाट गुज्रिएर यो ठाउँमा पुगेको र अहिले गर्वले ढुक्कको साथ भनिरहेको छु भनेपछि सबैले स्ट्रगल गर्न सिक्नुपर्छ र गर्नुपर्छ चाहिँ भनेर भन्न चाहन्छु।
Thank you so much दाइ हजुरको समयको लागि आइदिनु भयो।
Thank you.
अब हाम्रो लागि त सौभाग्य हो हजुर आउनु भनेको।
होइन, अब धनगढी मेरो भनौँ न जन्मेको यो सुदूरपश्चिम, म हुर्किएको मेरो कर्मथलो, मेरो सबै चिज धनगढीबाट बनेको हुनाले म जहिले पनि काहीँ पनि भन्न चाहिँ चुक्दैन कि I am really very proud to be a Sudurpashchimian भनेर, होइन, proud to be a Nepali, proud to be a taekwondo player.
हजुर।
र धनगढी यस्तो यो माटोको सुगन्ध छ, यो माटोको माया छ, होइन? र आज भनौँ न ब्याक टु 40, 30, 40 वर्षपछि चाहिँ यहाँ आएर आज पोडकास्टमा, पहिलो पोडकास्ट होइन, सुदूरपश्चिममा दिन पाउँदाखेरि, होइन, सुदूरपश्चिममा होइन, एफएममा त धेरै नै दिएको छु, तर पोडकास्ट पनि थिएन, होइन?
सुदूरपश्चिममा, योभन्दा अगाडि हजुरले कतै इन्टरभ्यू दिनुभएको थियो सुदूरपश्चिममा? यस्तो पडकास्ट थिएन, होइन?
अब एकदम डेभलप भएको पाउँदाखेरि पनि खुसी छु र स्पेसली thanks to अब यो कफी एट एसपिए, होइन, podcast Coffee at SPA.
Coffee at SPA. हजुरले फेरि कफी चाहिँ लिनु भएन के हो?
अब खान्छु एकदमै, यो कुरा गर्दा गर्दा भावनामा बगेँ, होइन? राम्रो गरेको छ होइन।
हजुरको स्टोरीले मलाई नि इमोसनल बनाइदियो।
अनि जुन प्रकारले हाम्रो सुभाष यो भनौँ न एसपिए कलेजले जुन प्रकारले खेलाडीलाई, खेलकुदलाई माया गरेको छ, इन्करेज गराएको छ र यहाँको विद्यार्थीहरू पनि एकदम वेल डिसिप्लिन छन्, बडा मजा आउँछ।
हजुर।
म आइसकेको छु, होइन, उनीहरूसँग एसपिए कलेजमा एउटा सानो कार्यक्रम हाम्रो ओलम्पियन स्कुल टु ओलम्पिक भन्ने प्रोग्राममा आएको छु।
एसपिए कलेजमा। हजुर।
बहुत खुसी लाग्छ र यो आजै यो पोडकास्टमा आफ्ना कुराहरू आफ्नै मातृ के अरे जन्मभूमिमा, होइन, आफ्नो स्टोरीहरू भन्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
आफ्नो स्टोरी
मलाई लाग्छ यो माया, यो स्नेह, यो आशीर्वाद जहिले पनि पाइराख्यो भने सुदूरपश्चिमलाई केही न केही कतै कतैबाट दिन पायो भने अझ खुसी हुन्थ्यो कि भन्ने लाग्छ कि मलाई। र म मेरो अन्तिम साससम्म चाहिँ नेपालमा बस्छु, अन्तिम साससम्म म खेलकुदमा लागेर देशलाई केही न केही तरिकाले चाहिँ देशको सेवा गर्छु।
कन्ट्रिब्युट।
मलाई लाग्छ कि कति देश गएँ, कति अपर्च्युनिटी पाएँ, कति फेसिलिटी हुन्छ नि त विदेशमा, कति गाडीमा चढ्ने, घरमा त्यही फेसिलिटी हुन्छ, तर पनि कहिल्यै पनि लागेन कि म विदेशमा बस्ने भनेर।
हजुर।
म यही देशको माटोमा हुर्किएको छु, जन्मेको छु र यही देशलाई चाहिँ अन्तिम सासम्म दिनुपर्छ भनेर भनिरहँदाखेरि मेरो बुढी पनि मैले त्यस्तै पाएको छु कि फेरि हो कहीँ जानुहुन्न भनेर। हामी धेरै देश फ्यामिली पनि घुम्यौँ, तर कहीँ जानुहुन्न, हामी आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने मेरो फ्यामिली पनि पाइरहँदाखेरि बडा मजा आएछ। र पहिला पहिला बुवा आमाले चाहिँ जानुपर्छ बाहिर जाऊ बाहिर जाऊ भन्ने, आमा बुवा पनि अहिले होइन यहीँ बस्नुपर्छ बाबु भन्ने बाबा आमाले पनि चेन्ज माइन्ड दिँदाखेरि खुसी लागेको छ।
विदेश
र यो देशको लागि नै केही गर्नुपर्छ र त्यसमा पनि पहिलो प्राथमिकता सुदूरपश्चिमलाई हुनेछ र सुदूरपश्चिमका लागि अन्तिम साससम्म चाहिँ केही न केही गर्न पाऊँ भन्ने एउटा इच्छा लागेको छ, होइन? तपाईँहरूले त्यसमा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
स्योर, अलवेज हुनेछ हजुरलाई साथ। धन्यवाद।
Thank you so much.
Coffee at SPA, from beans to bits,